नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका, शिक्षक बढुवाको तयारी गरेर बस्नुभएका र प्राविधिक सहायक प्रासकको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडिएर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन सक्नुहुनेछ। एम्बिसन गुरुको अनलाइन तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखेर रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो क्लासमा प्रवेश गर्न सक्नुहुनेछ। तपाईँ हाम्रो नियमित कक्षामा जोडिनु भइसकेपछि तपाईँले हरेक दिन लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्नहरू, नियमित अभ्यास कक्षा, पिडिएफ नोट र हरेक हप्ता नमुना परीक्षाको अवसर प्राप्त गर्नुहुनेछ। यदि तपाईँ भौतिक तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने पनि हाम्रो काठमाडौँ पुतली सडकमा एम्बिसन गुरुको भौतिक तयारी कक्षा सञ्चालन भइरहेको छ। समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला साथीहरू। फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले यो फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला, माया साटासाट गरौँ। त्यसैगरी नियमित तयारी कक्षामा जोडिन चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। फेसबुक लाइभलाई सेयर गर्दै गर्नुहोला साथीहरू। अलिकति ठिकै छु, ज्यानलाई अलिकति सन्चो भएको अवस्था हो। शिक्षक सेवा आयोगको माध्यमिक तह र आधारभूत तहको प्रथम पत्र र दोस्रो पत्रको तयारी कक्षा सुरुवात गरिसकेका छौँ। Ramchandra Khadka sir, Kuber Adhikari sir, Asman Upadhyay sir र सन्दीप पोखरेल सरको साथमा तपाईँले नियमित विषयवस्तुमा आधारित भएर अध्ययन गर्न सक्नुहुनेछ। त्यसैगरी शिक्षक बढुवाको तयारी कक्षा पनि धमाधम भइरहेको छ, समयमै जोडिनुहोला साथीहरू। रामचन्द्र खड्का सर, शान्तकुमार चौहान सर र म स्वयं तपाईँहरूको साथमा छँदैछु। त्यसैगरी शाखा अधिकृतको तयारी कक्षा पनि भइरहेको छ, भर्खरै भ्याकेन्सी पनि भएको छ होइन। शाखा अधिकृतको तयारी कक्षामा पनि जोडिन सक्नुहुनेछ। त्यसैगरी ब्याङ्किङ र विद्युत प्राधिकरणतर्फका तयारी कक्षाहरू पनि भइरहेका छन्। त्यसैगरी विद्यालय निरीक्षकको तयारी कक्षा भइरहेको सन्दर्भमा आज भर्खरै मध्य प्रदेशमा शिक्षा अधिकृतको ठुलो सङ्ख्यामा भ्याकेन्सी भएको छ। ठुलो सङ्ख्यामा मध्य प्रदेशमा शिक्षा अधिकृतको भ्याकेन्सी भएको छ। त्यसको लागि पनि हामीले तयारी कक्षा सुरु गरेका छौँ, समयमै जोडिनुहोला साथीहरू। त्यसैगरी प्रहरी सहायक निरीक्षक, प्रहरी निरीक्षकको तयारी कक्षा पनि भइरहेको छ। नायब सुब्बा खरिदारको तयारी कक्षा पनि भइरहेको छ। प्रासको तयारी कक्षा पनि भइरहेको छ। र यसी अध्ययन गर्ने तपाईँको भाइ बहिनीहरू, विद्यार्थीहरू हुनुहुन्छ भने हामीले निःशुल्क यसी तयारी कक्षा सुरुवात गरेका छौँ। गुन्सा फाउन्डेसन र एम्बिसन गुरुको कोलाबोरेसनमा तपाईँहरू हाम्रो निःशुल्क यसी तयारी कक्षामा जोडिन सक्नुहुनेछ। फेसबुक लाइभलाई सेयर गरिदिनु होला साथीहरूले, लाइभलाई सेयर गर्दै गर्नुहोला, लाइभलाई सेयर गर्दै गर्नुहोला साथीहरू। यदि तपाईँहरूको सिलेबसमा आइक्यू छ भने पनि हाम्रो आदरणीय गुरु कुबेर अधिकारी सरले तयार पार्नुभएको यो all in one IQ heritage publication मार्फत बजारमा उपलब्ध छ, आफ्नो प्रति सुरक्षित गर्नुहोला। सबै साथीहरूलाई हार्दिक स्वागत छ, सबै साथीहरूलाई हार्दिक स्वागत छ। म नियमित प्रश्नहरू, सदाझै प्रश्नहरूको श्रृङ्खला लिएर आइसकेको छु। 15वटा प्रश्न तपाईँहरूको माझमा प्रस्तुत गर्छु, 15वटा प्रश्न प्रस्तुत गर्छु। धेरैभन्दा धेरै प्रश्नको सही जवाफ दिने प्रयास गर्नुहोला। ओके, ल सबै साथीहरूलाई हार्दिक स्वागत छ, सबै साथीहरूलाई हार्दिक स्वागत छ साथीहरू। ओके, ल लाइभलाई सेयर गरिदिनु साथीहरू, लाइभलाई सेयर गर्नुहोस्। ल ल लाइभलाई सेयर गर्नुहोला। नियमित तयारी कक्षामा जोडिन कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला। ओके, ल सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न, नेपालको वर्तमान संविधानले मौलिक हकको कार्यान्वयनको सम्बन्धमा गरेको व्यवस्था कुन हो? संसदीय समितिद्वारा नियमित अनुगमन हुने, मानवाधिकार आयोगद्वारा राज्यले कानुनी व्यवस्था गर्ने, आवश्यकता अनुसार राज्यले कानुनी व्यवस्था गर्ने, सङ्घीय संसदमा कानुन बमोजिम एक समिति रहने। हेर्नु त। ल मध्य प्रदेशको शिक्षा अधिकृतमा अरू प्रदेशकोले भर्न पाउँछ कि पाउँदैन भन्नुभएको छ। के प्रश्न सोध्नुहुन्छ तपाईँहरू?
नेपालमा जुन प्रदेशमा खुले पनि जुन प्रदेशको मान्छेले नै गरेर दिन पाउँदैन त परीक्षा। ल ओके, पहिलो प्रश्नको लागि समय समाप्त भएको छ। नेपालको वर्तमान संविधानले मौलिक हकको कार्यान्वयनको सम्बन्धमा गरेको व्यवस्था अप्सन सीमा छ साथीहरू। आवश्यकता अनुसार राज्यले कानुनी व्यवस्था गर्ने भनेको छ। संविधान जारी भएको 3 वर्षभित्र, संविधान जारी भएको 3 वर्षभित्र आवश्यक कानुनी व्यवस्था गर्ने भनेर संविधानमा लेखेको चाहिँ छ, तर हामीले देखेको चाहिँ छैन। संविधानमा लेखा छ, त्यो कानुन देख्न पाएकै छैन, बिस्तारै बन्छ नेपालमा। Option C is the right answer. पहिलो प्रश्नको सही जवाफ अप्सन सी हो। अप्सन सी लेख्ने साथीहरू 67% हुनुहुन्छ। धेरै धेरै बधाई छ। कमला पाण्डे भट्ट, नरमाया देवान, करुणा पाण्डे, तारा तिवारी, सबिना जागरीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 2। प्राविधिक तथा व्यावसायिक शिक्षातर्फ थप 1 वर्ष अवधिको कस्तो व्यवस्था समेटिएको छ? व्यवहारिक अभ्यास, सिप परीक्षण, शोधपत्र निर्माण, प्रयोगात्मक सिप अभ्यास। लेख्नु त साथीहरू। ल, नेपालको विद्यालय शिक्षा सामान्यतया 13 वर्षको हुने व्यवस्था छ। नेपालको विद्यालय शिक्षा सामान्यतया 13 वर्षको हुनेछ। 1 वर्षको प्रारम्भिक बाल विकास, 1 वर्षको प्रारम्भिक बाल विकास, त्यसपछि 8 वर्षको आधारभूत र 4 वर्षको माध्यमिक। तर प्राविधिक धारमा अध्ययन गर्ने बाल विद्यार्थीको लागि थप 1 वर्ष अवधिको व्यवहारिक अभ्यास हुने व्यवस्था छ। Option A is the right answer. थप 1 वर्षको व्यवहारिक अभ्यासमा सहभागी हुनुपर्ने व्यवस्था छ। Option A is the right answer. A लेख्ने साथीहरूको जवाफ मिल्यो। हेरौँ त 63% साथीहरू सही हुनुहुन्छ। अलिस्वा शेख, कमला पाण्डे भट्ट, वेदना आर मगर, विपना थापा मगर र दिपना लम्जेलजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 3, तेस्रो प्रश्न है त साथीहरूलाई। तेस्रो प्रश्न, शैक्षिक जनशक्ति विकास परिषदको काम देहायका मध्ये कुन हो? स्थायी शिक्षक छनौटको पाठ्यक्रम तयार गर्ने, मान्यता तथा समकक्षता निर्धारण गर्ने, प्रमाणीकरण तालिमको पाठ्यक्रम स्वीकृति गर्ने, प्रमाणीकरण तालिमको अभिलेख व्यवस्थापन गर्ने। लेख्नु त साथीहरू, तेस्रो प्रश्नको जवाफ लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि पनि शैक्षिक जनशक्ति विकास परिषदको काम देखाएका मध्ये कुन हो भनेको छ। स्पष्टै रूपमा स्थायी शिक्षकको छनौटको पाठ्यक्रम तयार पार्ने काम शिक्षक सेवा आयोगको हो। पाठ्यक्रम निर्माण गर्ने काम शिक्षक सेवा आयोगको हो। पाठ्यक्रम मान्यता तथा समकक्षता निर्धारण गर्ने काम चाहिँ हाम्रो शिक्षा मन्त्रालयले गर्छ साथीहरू। अनि त्यसपछि प्रमाणीकरण तालिमको अभिलेख व्यवस्थापन गर्ने काम तालिम केन्द्रको हो। तालिम केन्द्रले गर्छ यो अभिलेख व्यवस्थापन गर्ने काम। भनेपछि प्रमाणीकरण तालिमको पाठ्यक्रम स्वीकृति गर्ने काम सोधिसकेको छ एकपटक। प्रमाणीकरण तालिमको पाठ्यक्रम स्वीकृत गर्ने काम कसको हो भनेर यहाँ उल्टाएर सोधिए प्रश्न। शैक्षिक जनशक्ति विकास परिषदको काम चाहिँ प्रमाणीकरण तालिमको पाठ्यक्रम स्वीकृत गर्ने हो। Option C is the right answer. Option C लेख्ने साथीहरूले जवाफ मिलाउनु भएको छ र 45% साथीहरू सही हुनुहुन्छ। कमला पाण्डे भट्ट, अलिस्वा शेख, जानकी धामी, सबिना जागरी र अस्मु गौतमजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। चौथो प्रश्नमा जाउँ है त साथीहरू। चौथो प्रश्न, देहायका मध्ये कुन शिक्षाको सामाजिक कार्यभित्र पर्दैन? संस्कृतिको संरक्षण, जनशक्तिको विकास, चरित्रको विकास, अन्तर्निहित क्षमताको विकास। लेख्नु त चौथो प्रश्नमा व्यापक मिल्नु पर्यो, व्यापक मिल्नु पर्यो। सजिलो प्रश्न आयो चौथो प्रश्न, लेख्नु साथीहरू।
ओके, समय समाप्त भयो। चौथो प्रश्नको लागि पनि कुन शिक्षाको सामाजिक कार्यभित्र पर्दैन? संस्कृति, धर्म, संस्कृति, परम्पराको संरक्षण गर्ने भने सांस्कृतिक कार्य सामाजिक कार्य भइहाल्यो। धर्म संस्कृति परम्पराकै पछि लागिरहने भने चाहिँ फेरि परम्परागत कार्य हो नि साथीहरू। फेरि कुरा बुझ्नुभयो? संरक्षण गर्ने भने चाहिँ के भयो त? चाहिँ सामाजिक कार्य भयो। जनशक्तिको विकास गर्ने पनि सामाजिक कार्य हो। तपाईमा चाहिँ सामाजिक चरित्रको विकास गर्ने पनि सामाजिक कार्य भयो। अन्तर्निहित क्षमताको विकास गर्ने भने चाहिँ व्यक्तिगत कार्य हो साथीहरू। Option D is the right answer. D चाहिँ सामाजिक कार्य होइन। अप्सन डी लेख्ने साथीहरू प्लिज स्माइल, मुसुक्क हाँस्नुहोस्। Option D is the right answer. Option D is the right answer. Ambition गुरुमा नियमित तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। शिक्षक सेवा आयोग, शिक्षा अधिकृत, विद्यालय निरीक्षक, प्राविधिक सहायक प्रास, विद्यालय निरीक्षक, शाखा अधिकृत, नायब सुब्बा खरिदार सबैको तयारी कक्षा भइरहेको छ। समयमै जोडिनुहोला साथीहरू। र चौथो प्रश्नको सही जवाफ 71% साथीहरूले दिनुभएको छ। कमला पाण्डे भट्ट, नरमाया देवान, सबिना जागरी, बिनु मानन्धर र मनोज महराजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। चौथो प्रश्नमा आउँदाखेरि साथीहरूको बढ्दै बढ्दै गइरहेछ। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 5। नेपालको शिक्षा प्रणालीमा विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने कामका लागि गठन भएको निकाय कुन हो? विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शैक्षिक गुणस्तर परीक्षण केन्द्र, माथिका सबै। लेख्नु त, नअत्तालिकन लेख्नु त। ल, समय समाप्त भयो। पाँचौँ प्रश्नको लागि नअत्तालिकन नबरालिकन लेख्नु भनेको साथीहरू। नेपालको शिक्षा प्रणालीमा विद्यालय शिक्षाको गुणस्तर परीक्षण गर्ने काम, गुणस्तर परीक्षण गर्ने काम कसको हो, कुन निकायको हो भनेको छ। गुणस्तर परीक्षण गर्ने काम कुन निकाय हो भनेको छ। हजुरहरूलाई मनमा त विद्यालय व्यवस्थापन पनि समिति पनि हो जस्तो लाग्छ। विद्यालय व्यवस्थापन समितिले गुणस्तर परीक्षण गर्न सक्छ? गुणस्तर परीक्षण गर्न सक्छ? सक्दैन। शिक्षक अभिभावक सङ्घले सक्छ? सक्दैन। यसैको लागि भनेर स्थापना गरेको एउटा निकाय छ शैक्षिक गुणस्तर परीक्षण केन्द्र, ERO, शैक्षिक गुणस्तर परीक्षण केन्द्र स्थापना गरिएको छ। दुईटा काम विशेष गरी गर्छ यसले। एउटा विद्यालयहरूको कार्य सम्पादन परीक्षण गर्छ, त्यसपछि यो student assessment on student, national assessment on student achievement भन्ने नासा टेस्ट भन्ने गर्छ। कतिचोटि भनिसकेँ होला मैले यो, तपाईँहरूको त कण्ठै हुनु पर्यो, दिमागमा बस्नु पर्यो यो कुरा। गुणस्तर परीक्षण गर्ने काम अप्सन सी शैक्षिक गुणस्तर परीक्षण केन्द्रको हो। Option C is the right answer and 73% of you are right. Kamala Pandey, Alisba Sheikh, Pausara Nath, Krishnachand Thakuri र स्वरूप परियारजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 6। सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापना, अनुमति, सञ्चालन, व्यवस्थापन तथा नियमन गर्ने कार्य कसको अधिकार क्षेत्रभित्र पर्दछ? वडा समिति, गाउँ नगरपालिका, गाउँ नगर शिक्षा समिति, शिक्षा विकास तथा समन्वय इकाइ। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। छैटौँ प्रश्नको लागि पनि सामुदायिक संस्थागत गुठी र सहकारी विद्यालय स्थापन, अनुमति, सञ्चालन, व्यवस्थापन र नियमन गर्ने कार्यक्षेत्र गाउँपालिका र नगरपालिकालाई छ। Option B is the right answer साथीहरू। गाउँ वा नगर शिक्षा समितिको अनुमतिले बन्दैन, कार्यपालिकाको निर्णयले चाहिँ स्थापना गर्ने कुरा आउँछ। अनुमति दिने कुरा चाहिँ कार्यपालिकाको निर्णयले हुन्छ, गाउँ शिक्षा समितिको निर्णयले हुँदैन। Option B is the right answer. Option B लेख्ने साथीहरूको जवाफ मिल्यो and 72% of you are right. Gandaki Pras, अलिस्वा शेख, जानकी धामी, कमला पाण्डे भट्ट र निरञ्जन प्रसाद कुशवाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 7 जाउँ। ओके, नियमित कक्षामा जोडिन के गर्नुपर्छ सर भन्नुभएको छ। कमेन्टमा मी लेखेर राखिदिनुहोस्, जेसुकै पढ्ने भए पनि कमेन्टमा मी लेखेर राखिदिनुहोस्, म्यासेज आइहाल्छ, कुरा गर्नुहोस् अनि है। ल, क्वेसन नम्बर 8 7, यौवनावस्थाको विकासात्मक कार्य तलका मध्ये कुन हो? शारीरिक परिवर्तनका कारण नकारात्मक सोच राख्नु, वैयक्तिक स्वतन्त्रता प्राप्त गर्नु, आर्थिक र संवेगात्मक स्वतन्त्रता प्राप्त गर्नु, घर परिवार र समाजले अपेक्षा गरे बमोजिम परिपक्व व्यवहार देखाउनु। लेख्नु त। ओके, समय समाप्त भएको छ साथीहरू। मानव विकासको क्रममा 10-12 वर्षदेखि 13-14 वर्षसम्मको अवधि भनेको यौवनावस्था हो। यो खप्टिएको अवस्था हो। तल आएर उत्तर बाल्यावस्थासम्म, माथि गएर तल आएर उत्तर बाल्यावस्थासँग माथि गएर किशोरावस्थासँग खप्टिएको अवस्था हो भनेर हजुर सबैलाई जानकारी छ। यसको विकासात्मक कार्य चाहिँ घर परिवार र समाजले अपेक्षा गरे बमोजिम परिपक्व व्यवहार देखाउनु हो। Option D is the right answer. मिलाउनु भयो, Option D is the right answer. D लेख्ने साथीहरूले मिलाउनु भएको छ। हेरौँ त अप्सन डी 31, ओहो गरेन नि, ओ my God. ल, अलिस्वा शेख, कमला पाण्डे भट्ट, अञ्जली नाथ, मनिषा डिसी र दिपना लम्जेलजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। गरेन यतिखेर आएर हजुरहरू कमेन्ट गरेन मेरो सिस्टमले। रिफ्रेस गरौँ है त, रिफ्रेस गरौँ है। ल ओके साथीहरू, के छ भन्नुहोस् जिन्दगानीमा? आयोगले चाहिँ भ्याकेन्सी खोलेन भनेर ट्रोल गरिरहनु भएको छ तपाईँहरूले होइन? आयोगले भ्याकेन्सी खोलेन, किन खोलेन भन्ने ट्रोल गरिरहनु भएको छ होइन? त्यस्तो छैन, त्यस्तो होइन, कुरा बुझिदिनुपर्छ तपाईँहरूले। यो कोशी प्रदेशको एउटा केस थिएन त, निमावि के अरे माविको म्याथवाला हो, त्यो केसले गर्दा हो कि। ल नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर कति पुग्यो? ल जति पुग्यो त्यति। पुनर्बलको प्रयोग कुन सिकाइ सिद्धान्तको प्रमुख विशेषता हो? ल सबैले मिलाउनु। शास्त्रीय सम्बन्धन, कार्यपरक सम्बन्धन, बान्डुराको सिकाइ सिद्धान्त, अन्तर्दृष्टि सिकाइ सिद्धान्त। लेख्नु त। ल आठौँ प्रश्नको सही जवाफ भारी मात्रामा आउनु पर्यो नि। पुनर्बलको प्रयोग कुन सिकाइ सिद्धान्तको प्रमुख विशेषता हो भन्ने छ साथीहरू। पुनर्बलको प्रयोग चाहिँ कार्यपरक सम्बन्धन सिकाइ सिद्धान्तको प्रमुख विशेषता हो। Option B is the right answer. यस्तो सजिलो प्रश्न नसोध्नु न सर भन्नुभएको छ, योभन्दा सजिलो प्रश्न सोधेको छ नि, छैन? ल option B is the right answer and 92% of you are right. Shanta Ghimire, Kamala Pandey Bhatt, Alisba Sheikh, KB Basnet र गण्डकी प्रासजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तले उत्तेजना र प्रतिक्रिया भन्छ, बान्डुराको सिकाइ सिद्धान्तले अनुकरण भन्छ, अन्तर्दृष्टि सिकाइ सिद्धान्तले प्रत्यक्षीकरण भन्छ। यति चारवटा शब्द याद गरिदिनु न। शास्त्रीयले प्रयोग के भन्छ, अझ प्रयत्न र भुल सिकाइ सिद्धान्तले अभ्यास भन्छ। लु यति पाँचवटा कुरा जानेपछि यसको कुरा लगभग सिद्धिहाल्छ। ल नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 9। ल जोडा मिलाउनु त साथीहरू, भ्याउनुहुन्छ जोडा मिलाउन? ल जोडा मिलाउनु त, ल जोडा मिलाउनु त, ल भ्याइन्छ?
भ्याइयो होला होइन, जान्न त यो जानेकै कुरा हो, अब भ्याइन्छ कि भ्याइन्न भन्ने कुरा हो साथीहरू। शास्त्र नहेरी प्रेम गरे कुकुरसँग परिन्छ भन्ने छ नि त, प्याब लभवाला होइन। शास्त्र हेरी लभ, शास्त्र नहेरी लभ गरे कुकुर भनेर शास्त्रीय सिकाइ सिद्धान्त कुकुर, यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो, यहाँ पनि मिल्यो, तिनटै मिलिसक्यो। कार्यपरक सम्बन्धन कार्य कास्कीमा मुसा, कास्कीमा मुसा आएको आइआई, यो मिलेन, यो मिलेन, यो पनि मिलेन, सिधै यो सिद्धिसक्यो लु। Option D is the right answer. सिद्धि नै सक्यो त, दुईटामै फैसला भइसक्यो, अरू हेर्नै परेन। Option D is the right answer. Option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिल्यो। 58% साथीहरू सही हुनुहुन्छ। कमला पाण्डे, करुणा पाण्डे, भावनाजी, सामाफ्युङ नोमा र अलिस्पा शेखजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 10, दसौँ प्रश्न है त। राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यार्थी मूल्याङ्कनका सम्बन्धमा औल्याएको मुख्य चुनौती कुन हो? नतिजा समयमा प्रकाशन गर्न नसक्नु, परीक्षालाई नै मूल्याङ्कनको पर्यायको रूपमा लिनु, मूल्याङ्कन कार्यमा शिक्षक दक्ष नहुनु, विद्यालयहरू भौतिक रूपले सम्पन्न नहुनु। लेख्नु त। ओके, समय समाप्त भएको छ साथीहरूको लागि राष्ट्रिय पाठ्यक्रम प्रारूपले विद्यार्थी मूल्याङ्कनका सम्बन्धमा औल्याएको मुख्य चुनौती कुन हो भन्ने छ। हेर्नुहोस् है, नतिजा समयमा प्रकाशन नहुनुलाई चुनौती मानेको छैन। हामीले हेर्ने त्यहाँ ठ्याक्क राष्ट्रिय पाठ्यक्रम प्रारूपमा चाहिँ विद्यार्थी मूल्याङ्कनको चुनौतीहरू भन्ने छ। विद्यालयहरू भौतिक रूपले सम्पन्न नभएर मूल्याङ्कन सही नभए होइन, शिक्षक दक्ष नहुने त भन्नै पाइएन। शिक्षक दक्ष हुँदैन मूल्याङ्कन गर्न, हामीलाई आउँदैन। परीक्षालाई नै मूल्याङ्कनको पर्यायको रूपमा लिनु चाहिँ मुख्य चुनौती हो। Option B is the right answer. B लेख्ने साथीहरूको जवाफ मिल्यो। 41% साथीहरू सही हुनुहुन्छ। निर्मला भण्डारी, सरिता रुचाल, प्रकाश कणेल, नरमाया देवांश र श्यामाफुङ नोमाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 11। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले देखाएका मध्ये कुन शिक्षालाई शिक्षाको मूल प्रवाहमा ल्याई वैकल्पिक शिक्षालाई थप व्यवस्थित गरिने व्यवस्था गरेको छ? साधारण विषयको शिक्षा, गुरुकुल, गुम्बा, मद्रसा आदि, प्राविधिक तथा व्यावसायिक, परम्परागत व्यावसायिक शिक्षा। लेख्नु त। ओके, समय समाप्त भयो साथीहरू। 11औं प्रश्नको लागि पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले देखाएको मध्ये कुन शिक्षालाई शिक्षाको मूल प्रवाहमा ल्याई वैकल्पिक शिक्षालाई, अब साधारण विषयको शिक्षालाई त यसै पनि मूल प्रवाहमा छँदैछ नि, प्राविधिक धारको शिक्षा पनि मूल प्रवाहकै शिक्षा हो, परम्परागत शिक्षा पनि मूल प्रवाहकै शिक्षा हो। माध्यमिक शिक्षाको प्रकार भनेर तिनवटा प्रकार त अटोमेटिक चाहिँ यो त मूल प्रवाहको शिक्षा हो साथीहरू। अब यसलाई वैकल्पिक शिक्षालाई पनि व्यवस्थित गर्ने भने त यो गुरुकुल, गुम्बा, मद्रसाहरूलाई ल्याएर हो नि त। Option B is the right answer. Option B is the right answer and 68% of you are right. Sharada Regmi, Sharada Khatri अनि पेसल देवकोटा, शिक्षक सेवा सारथी र यमुना बुढाथोकीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 12, 12औं प्रश्न है त। श्रव्य सामग्री अन्तर्गत तलका मध्ये कुन पर्दैन? Tape recorder, mobile phone, gramophone, पत्र पत्रिका। हेर्नु त, यो त सबैले मिलाउनु पर्छ नि।
यो त सबैले मिलाउनुपर्छ है बाबै, 90% भन्दा बढी सही जवाफ दिनुपर्छ यसमा त। लु ट्याम सकियो। 12औं प्रश्नको लागि समय समाप्त भएको छ। श्रव्य सामग्री अन्तर्गत तलका मध्ये कुन पर्दैन? टेप रेकर्डर भने सुन्ने भइहाल्यो, मोबाइल भनेको सुन्ने, हेलो भन्ने सुन्ने भइहाल्यो, ग्रामोफोन भने पनि सुन्ने नै हो, पत्रिका होइन साथीहरू है। Option D is the right answer, option D is the right answer, पत्रिका होइन। पत्रिका लेख्ने साथीहरूको जवाफ मिलेको छ। Option D is the right answer and 55% of you are right. Pramila Shakya, Kamala Pandey Bhatt, Pausara Nath, Asmita Singh Thakuri र करुणा पाण्डेजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ, धेरै धेरै बधाई छ। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 13, 13औं प्रश्न है त साथीहरूलाई। विद्यार्थीहरूको बानी व्यवहार, आचरण, स्वास्थ्य, सामाजिक भूमिका आदि पक्षहरूको परीक्षण गर्नका लागि कुन साधन बढी उपयोगी मानिन्छ? लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, अवलोकन, मौखिक परीक्षा। लेख्नु त। ओके, समय समाप्त भए साथीहरू। 13औं प्रश्नको लागि पनि विद्यार्थीको बानी व्यवहार, आचरण, स्वास्थ्य, सामाजिक भूमिका आदि पक्षहरूको परीक्षण। अब जाँच लिएर त कसरी हुन्छ र साथीहरू, होइन? जाँच लिएर त स्वास्थ्य, बानी व्यवहार कसरी थाहा हुन्छ र? सही जवाब चाहिँ अप्सन सीमा छ, अवलोकन हो साथीहरू। अवलोकन is the right answer, option C is the right answer. And let's see, 57% साथीहरूले सही जवाब दिनुभएको छ। समीक्षा मगर, छवि मिजार, विनोद निरौला, सुशील बेलबासे र जानकी धामीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। Next question is question number 14। एक विद्यालय एक शिक्षक, विभिन्न कक्षा विभिन्न समय कस्तो शैक्षणिक सङ्गठन हो? कक्षा शिक्षण, विषय शिक्षण, बहुकक्षा शिक्षण, बहुकक्षा बहुस्तर शिक्षण। लेख्नु त, नअत्तालिकन लेख्नु, सोचेर लेख्नु। ओके, 14औं प्रश्नको लागि पनि समय समाप्त भएको छ। नअत्तालिकन सोझो सोझो लेख्नु भयो भए कुरा स्पष्टै छ साथीहरू। एउटा विद्यालयमा एउटा शिक्षकले विभिन्न कक्षामा विभिन्न समयमा पढाउँछ भने, एउटा विद्यालयमा एउटा मात्र शिक्षक भनेको छैन नि त, एउटा मात्र शिक्षक भनेको छ त। एउटा विद्यालयमा एउटा शिक्षकले विभिन्न कक्षामा विभिन्न समयमा पढाउँछ। एक घन्टीमा एउटा कक्षामा, अर्को घन्टीमा अर्को कक्षामा पढाउँछ भने स्पष्टै option B is the right answer, विषय शिक्षण हो नि बाबै। Option B is the right answer. र 37% साथीहरूले मात्र सही जवाब दिनुभएको छ। राम पुजारी कुर्मी, सीता अधिकारी, पुष्कर बहादुर कार्की, प्रमिला धामी र सुनिता लुइटेलजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरूले। किन सी लेख्नुभयो? सीमा बहुकक्षा शिक्षण छ। यहाँ के बहुकक्षा भनेको एक विभिन्न समयमा एउटै कक्षामा पढाउने भनेको बहुकक्षा भयो त? कसरी झुक्किनु भयो तपाईँहरू? बर्बाद ताजी। ल, 14औं प्रश्नको लागि समय समाप्त भएको छ। अन्तिम प्रश्न बाँकी छ। एम्बिसन गुरुका नियमित तयारी कक्षाहरू धमाधम सञ्चालन भइरहेका छन्। शिक्षक सेवा आयोगले माध्यमिक तहको भ्याकेन्सी समयमै गर्छ, पिर नमान्नुहोला। यहाँ बिचमा एउटा अब्सट्याकल थियो, त्यसैले गर्दा केही समय लाग्यो, लम्बियो, त्यो हुन्छ, त्यो स्वाभाविक पनि छ। निमाविको भ्याकेन्सी पनि ढिलै भएको, रिजल्ट पनि भनेको भन्दा थोरै समय ढिलै भयो होइन, बढुवाको भ्याकेन्सी ढिलो भयो, त्यसले गर्दा अलिकति एक दुई दिन उता सर्ने कुरामा हजुरहरूले चाहिँ धेरै ट्रोल गर्नु भएन साथीहरू, होइन? कुरा बुझ्नुहुन्छ नि?
ल ओके, अन्तिम प्रश्न कमेन्ट सेक्सनमा मी लेख्नु होला है। अन्तिम प्रश्न, प्रश्न नम्बर 15। शिक्षक प्रमाणीकरण तालिममा सफल हुनका लागि दुवै खण्डमा कति प्रतिशत अङ्क ल्याउनु पर्छ? 40%, 50%, 60%, उत्तीर्णाङ्क तोकिएको छैन। लेख्नु त। समय समाप्त भयो साथीहरू। प्रमाणीकरण तालिममा सफल हुनका लागि दुवै खण्डमा कति प्रतिशत अङ्क ल्याउनुपर्छ भन्ने छ। पास मार्क्स चाहिँ 50 हो साथीहरू। Option B is the right answer. Option B is the right answer. 50% अङ्क ल्याउनुपर्छ साथीहरू। पास मार्क्स 50% हो नि। 50देखि 65, 65देखि 80, 80देखि 90, 90 भन्दा माथि, त्यही क्रम होइन। Option B is the right answer. Option B is the right answer and 81% of you are right. Alispa Sheikh, Gayatri Sedai Kharel, Basanta Gharti Magar, Garima Garima र कृष्णचन्द ठकुरीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। रिजल्ट हेरौँ, रिजल्ट हेरौँ, रिजल्ट हेरौँ है त। र जानकी धामीजीले 14वटा प्रश्नको सही जवाफ दिएर फर्स्ट हुनुभएको छ। सबिना जागरीजीले 13वटा प्रश्नको सही जवाफ दिएर सेकेन्ड हुनुभएको छ। दिपना लम्जेलजी पनि 13वटा प्रश्नको साथमा थर्ड हुनुभएको छ। वेदना आर मगरजीले पनि 13वटा प्रश्नको सही जवाफ दिनुभएको छ। बाँकी साथीहरूले आफ्नो नाम हेर्नुहोला, अध्ययन गर्नुहोला। एम्बिसन गुरुमा थुप्रै साथीहरू त जोडिनु भएकै साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरू त जोडिनु भएकै साथीहरू हुनुहुन्छ। अझै पनि तपाईँहरूलाई समयमै जोडिएर अध्ययन गर्न म अनुरोध गर्छु। नियमित तयारी कक्षामा जोडिनुहोला। निमाविको पनि सुरु भइसक्यो। निमाविको तयारी गर्दा माविको सिलेबस पढ्दै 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 जाने, डबल तयारी गर्ने, डबल तयारी गर्ने, त्यो हिसाबले तपाईँहरूलाई फाइदै हुन्छ। पेमेन्ट एउटै हो, एउटै पेमेन्टले निमावि र मावि दुइटै पढ्न पाइयो। त्यसैले समयमै जोडिएर आफ्नो अध्ययनलाई अगाडि बढाउनुहोला। सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। नियमित कक्षामा जोडिनलाई कमेन्टमा मी लेखेर राख्नुहोस् ल, कमेन्टमा मी लेखेर राख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। सबैलाई धेरै धेरै धन्यवाद। फीको कुरा गर्नुभएको छ। फीको कुरा यस्तो छ साथीहरू, फीको कुरा के भन्नुहुन्छ भने, फीको कुरा के छ त साथीहरू भने, फीको कुरा के भन्नुहुन्छ त भन्दाखेरि यस्तो छ साथीहरू, यस्तो छ। अब टिएससीको फर्स्ट पेपर मात्र पढ्ने भए, फर्स्ट पेपर मात्र पढ्ने भए तपाईँहरूलाई फी 4000 रुपियाँ छ हैन। सेकेन्ड मात्र पढ्ने भए, दोस्रो पत्र मात्र पढ्ने भए तपाईँहरूलाई फी 3000 रुपियाँ छ। बोथ पेपर पढ्नुहुन्छ, दुवै पत्र पढ्नुहुन्छ, बोथ पेपर पढ्नुहुन्छ भने त हुनुपर्ने त 7000 रुपियाँ हो। यसमा हामीले 2000 रुपियाँ डिस्काउन्ट दिन्छौँ, डिस्काउन्ट 2000 रुपियाँ दिन्छौँ। तपाईँ बोथ पेपर पढ्ने भए 5000 रुपियाँमा बोथ पेपरको तयारी कक्षामा जोडिनुहुन्छ, 5000 रुपियाँमा बोथ पेपरको तयारी कक्षामा जोडिनुहुन्छ। ठिक छ, टिएससीको कुरा छ। अब अहिले हाम्रो बिनी र शिक्षा अधिकृत, अहिले भर्खरै शिक्षा अधिकृत चाहिँ मध्य प्रदेशमा खुल्या छ। बिनी र शिक्षा अधिकृतको कुरा गरौँ। बिनी र शिक्षा अधिकृतको तयारी कक्षा 10,000 रुपियाँ हो, 10,000 रुपियाँ हो। र तपाईँले यसमा पनि छुट पाउनुहुन्छ, डिस्काउन्ट तपाईँहरूलाई यसमा पनि 2000 रुपियाँ नै डिस्काउन्ट छ। अहिले 8000 रुपियाँमा तपाईँले बिनी पनि पढ्न पाउनुहुन्छ, शिक्षा अधिकृत सेम सिलेबस भएको कारणले पढ्न पाउनुभयो। होइन सर अब म प्रास पढ्छु भन्नुभयो भने, होइन सर प्रासको चाहिँ के छ त सर भनिदिनु भयो भने, प्रासको फी के छ भन्नुभयो भने प्रासको फी 8000 रुपियाँ हो, 8000 रुपियाँ हो। यसमा पनि तपाईँलाई 2000 रुपियाँ डिस्काउन्ट भइहाल्छ, यसमा पनि 2000 रुपियाँ डिस्काउन्ट भइहाल्छ। तपाईँले चाहिँ 6000 रुपियाँमा हो, 1000 जस्तो लागेको थियो, ल भनिहाल्यो गइहाल्यो, अब के गर्ने। ल 6000 रुपियाँमा प्रासको तयारी कक्षामा जोडिनुहोस्। यो चाहिँ आजलाई मात्र है, यो 8-7 हजार फिस जस्तो लागेको छ मलाई, होइन? ल यसरी मजाले पढ्ने साथीहरू। अब क्लास कतिवटा भन्नुहुन्छ भने शिक्षा अधिकृतको दैनिक, यसको त दैनिक 5वटा कक्षा छ हौ साथीहरू, यसको त दैनिक 5वटा कक्षा छ।
शिक्षक सेवा आयोगको दैनिक 3वटा होला, अहिले 4वटा छ, चारवटा शिक्षक सेवा आयोगको अहिले दैनिक 4वटा कक्षा भइरहेछ। दैनिक 4वटा कक्षाकै साथीहरू, अहिलेबाट दैनिक 4वटा। अब तपाईँले अहिले क्लास छुटाउनु हो भने कति छुट्छ हिसाब गर्नु होइन। प्रासको चाहिँ अलिक कम भइरहेछ, 2वटा भइरहेछ जस्तो लाग्छ। प्रासको 2वटा कक्षा भइरहेछ दैनिक। दैनिक के मजाले पढ्न थाल्नु पर्यो नि साथीहरू। रिजल्ट कहिले आउँछ भन्ने कुरामा पिर नमान्नु। यो सबै मैले अनलाइनको फी भनेको है, अनलाइनको फी भनेको। भौतिक कक्षा प्रासको छैन, प्रासको फी छैन। भौतिक कक्षा टिएससीको भौतिक कक्षा भइरहेछ। टिएससीको प्रथम पत्रको चाहिँ यस्तो छ साथीहरू, टिएससी प्रथम पत्रको 12,000 रुपियाँ फी छ भौतिकमा, भौतिकमा है, भौतिकमा 12,000 रुपियाँ फी छ। एकमुष्ट तिर्दाखेरि 2,000 रुपियाँ यहाँ पनि छुट हुन्छ। एकमुष्ट तिर्नुभयो भने 10,000 रुपियाँमै हुन्छ भौतिक पनि है। ल ओके ओके। प्रासम जे जेको क्लास लिन चाहे नि अहिले तपाईँले मी लेखेर राख्ने, जे जेको कक्षा लिन चाहे पनि कमेन्टमा मी लेखेर राख्नु, हाम्रो साथीहरूले फलोअप गरिहाल्नुहुन्छ। ओके ओके ल अब यो मध्य प्रदेशको शिक्षा अधिकृत त 11वटा त खुल्ला नै छ हौ साथीहरू, 11वटा त खुल्ला नै छ, व्यापक पढ्नु पर्यो है। ल ओके। एकाउन्ट पढेकोले एकाउन्टको इक्जाम दिने, सञ्जय कुमार यादवजी, एकाउन्ट पढेकोले एकाउन्टको इक्जाम दिने है। ल केही छ त अरू जिन्दगानीमा सोधौँ सोधौँ लागेको? छुटौँ छुटौँ अहिले। ल प्रावि खुल्दैन। ए शैक्षिक योग्यता ब्याचलर पास हुनु पर्यो शिक्षा अधिकृतको लागि, ब्याचलर पास शिक्षामा ब्याचलर पास अथवा 1 इयर बिएड भए नि हुन्छ। कपी नम्बर हाजिरीमा लेखेको छैन, केही फरक पर्छ पर्दैन? केही फरक पर्दैन, केही फरक पर्दैन। सर निमावि दोस्रो पेपरको कक्षा कहिलेबाट हुन्छ? निमाविको फर्स्ट पेपरको भ्याकेन्सी त फागुनमा हुन्छ, फागुन चैत वैशाख जेठमा इक्जाम हुन्छ फर्स्ट पेपरको, असार साउनमा गएर इक्जाम हुन्छ उसको। अहिलेबाट कसले पढाउँछ र? अहिले रेकर्डेड भिडियो दिन्छौँ निमाविलाई अहिले रेकर्डेड भिडियो दिन्छौँ। मर्निङ क्लास हुन्छ भनेको एउटा मात्र क्लास पढेर आयोगको तयारी गर्छु भनेर नसोच्नु। मर्निङ क्लास हुन्छ भने मर्निङ त सधैँ हुन्छ, मर्निङ पनि हुन्छ बेलुका पनि हुन्छ, सबै क्लास पढ्नुपर्छ। एउटा क्लास पढेर आयोगको परीक्षा दिन्छु भनेर नसोच्नु। मेरो कमेन्ट नपढेकोमा धन्यवाद राज साईजी। के भन्नुभएको थियो हजुरले? 200 रुपियाँमा पढाउनु, तपाईँ पढाउनुहुन्छ त 200 रुपियाँमा? ल तपाईँको कमेन्ट नि पढिदिइहाल्छु नि म। निमाविको लाइसेन्सको रिजल्ट कहिलेसम्म आउँछ भन्नुभएको छ, आइहाल्छ। हजुरले पिर मानेर छिटो आउने, हजुर हामीले पिर नमानेर ढिलो आउने होइन। आयोगले काम सकाएपछि एक दिन पनि बाँकी राख्दैन। तपाईँलाई तडपाउने आयोगलाई रहर छैन, उनीहरूलाई नि यो काम सक्दैदेखि आनन्द हुन्थ्यो भन्ने नै हुन्छ होइन। कसैलाई हजुरलाई तडपाएर राख्न खोज्या होला र आयोगले? होइन नि त, काम त सकिनु पर्यो नि। मावि तहको 50,000वटा कपी चेक गर्न र निमावि तहको 1 लाखवटा कपी चेक गर्न एउटै समयमा हुन्छ त? त्यति त बुझिदिनु पर्यो नि सबैले। एक समय लाइसेन्सको रिजल्टलाई 3 महिना कुर्या हो नि त हामीले पनि एक समयमा, होइन त? धैर्यता भन्ने त हुनु पर्यो साथीहरू, धैर्यता भन्ने त हुनु पर्यो। काम त सकिनु पर्ला नि त रिजल्ट हुँदा। भोलि रिजल्ट आउँदाखेरि एउटा अक्षर तलमाथि भयो भने कति ट्रोल हानिन्छ नि त फेरि काम गर्नेहरूलाई त, फेरि नेपाल होइन नि त यो त। भोलि रिजल्ट गर्दाखेरि एउटा अङ्क तलमाथि पऱ्यो भने, एउटा अक्षर लेखेको रसो दीर्घ मिलेन भने कति ट्रोल हुन्छ।
अनि रिजल्ट चाहिँ भ्ल्याट्टै गरिदिइहाले हुन्थ्यो, गरिदिइहाले हुन्थ्यो भने आत्तिएर हुन्छ र? बुझिदिनु पर्दैन हजुरहरूले, काम गर्नु पर्दैन भोलि पर्सि त्यहाँ गएर सधैँभरि कमेन्टै गर्ने ठाउँमा मात्र बसिन्छ जीवनमा, ठाउँमा पुगिँदैन। अनि त्यो बेला त थाहा हुन्छ हजुरहरूलाई के रहेछ दुःख पीडा भन्ने। यो सबैको पर्खिनु पर्यो साथीहरू। पर्खिने मान्छेले गुमाउनु पर्दैन, हतारिने मान्छेले पाउँछ भन्ने छैन। यो कुरा बुझ्नुहोस्। हतार गर्नेले पाउँछ भन्ने ग्यारेन्टी छैन, पर्खिने मान्छेले एक दिन पाउँछ। त्यो पर्खिने धैर्यता चाहिँ हुनु पर्यो साथीहरू। म ओल्ड स्टुडेन्ट हो, त्यहीँ म्यासेज गर्नु न, म्यासेज गर्नु। म ओल्ड स्टुडेन्ट हो सर भनेर हाम्रो चाहिँ कुबेर सरको पेजमा म्यासेज गर्नु, मिलाइदिइहाल्छन्। के छ र? 38 मिलेको साथीले किन डराउनु परेको छ र भने? प्रावि तहमा चाहिँ 21,000वटा दरबन्दी बढी छ, त्यही भएर प्रावि तह खुल्ने सम्भावना कम छ। अब खुल्दैन भनेर ग्यारेन्टी पनि के दिन सकिन्छ र? खुल्ने सम्भावना कम छ। ल त्यसरी जाउँ। पर्दैन। प्रासको लागि टिचिङ एक्सपिरियन्स पर्छ सर भन्नुभएको छ, पर्दैन। प्रासको लागि टिचिङ एक्सपिरियन्स पर्दैन है। +2 एजुकेसन गरेपछि प्रासको क्यान्डिडेट हुन पाइयो। माथि गएर 1 इयर बिएड गरे भए पनि पाइयो। शिक्षा अधिकृतको कहिलेसम्म छ सर समय? आज त भ्याकेन्सी भयो सिर्जनाजी, आज भ्याकेन्सी भयो, 21 दिन त होला नि कम्तीमा है। आज भ्याकेन्सी भएछ, लास्ट दिन नकुर्ने, फर्म भर्ने भए फर्म भर्न थालिहाल्ने। शिक्षा प्रासको क्लास कुन कुन सरले पढाउनुहुन्छ सर, जानकारी दिनु होला। अहिले इन्द्र भट्टराई र हाम्रो सीताराम खड्का सरको क्लास भइरहेछ, रामचन्द्र खड्का सरको क्लास हुन्छ, आसमान उपाध्याय सरको क्लास हुन्छ, भीमराणा जिज्ञासु सरको क्लास हुन्छ है। ल छुटौँ सर। निमावि प्रथम र द्वितीयको 5000 सिर्जना गौतमजी। नेपाली पढेकोले सामाजिक परीक्षा दिन मिल्दैन। किन नेपाली पढ्नु भा? अहिले सामाजिक दिन्छु भन्न पाइन्छ? हजुरले हेल्थ एन्ड फिजिकल पपुलेसन, त्यसपछि आएर यतापट्टि भूगोल विषयहरू पढ्नु भएको भने पाइन्छ। नेपालीसँगै अर्को माइनरमा पढाए भए पाइन्छ। सर एकाउन्टको क्लास हुन्छ र सर सेकेन्ड पेपरको हुन्छ, एकाउन्टको क्लास हुन्छ। प्रासको क्लासको फी भनियो नि त यहाँनिर प्रासको फी। सर +2मा हेल्थ पढेको छु, कुन सब्जेक्ट इक्जाम दिनुहुन्छ? तपाईँले एजुकेसन पढेर हेल्थ पढाए भए सोसल दिन मिल्छ। तपाईँलाई मैले भनिसकेको छु रोशनी रोनियारजी, तपाईँलाई मैले एक दुईचोटि म्यासेजमा पनि भनिसकेको छु, हजुरलाई यहाँ पनि मैले लाइभमा पनि धेरैचोटि भनिसकेको छु। एउटै प्रश्न धेरैचोटि नसोध्नुहोस्, ज्ञानी हुनुहोस्। हेल्थ पढिसकेपछि सोसल दिन पाइन्छ, ढुक्कै छ त। मर्निङको क्लास 5 बजीदेखि नै हुन्छ, ठिक भन्नुभयो अञ्जनाजी, बिहान 5 बजीदेखि हुन्छ। ल सर सेकेन्ड इङ्ग्लिसको फिजिकल हुन्छ कि क्लास? अहिले फिजिकल सेकेन्ड पेपरको एउटा कुनैको नि हुँदैन। फर्स्ट पेपरको रिजल्ट भइसकेपछि तपाईँहरूको सङ्ख्या आयो भने हामी सेकेन्ड पेपर पनि लाइभ फिजिकल पढाउन सक्छौँ। अनलाइन चाहिँ ग्यारेन्टी पढाइन्छ। फेरि इङ्ग्लिसले सामाजिक पाइँदैन दुर्गा खरेलजी, इङ्ग्लिस पढेको इङ्ग्लिस टिचर बन्नलाई पढ्नुभएको है। तपाईँले माइनरमा हेल्थ, पपुलेसन, जियोग्राफी यस्तो विषय पढाए भए पाउनुहुन्छ फेरि। ल शिक्षा अधिकृतको अहिलेसम्म नेपालीमै सोधिरहेछ, बिनीको इङ्ग्लिसमा सोधिरहेछ, शिक्षा अधिकृतको नेपालीमै सोधिरहेछ अहिलेसम्म एक्जाम है क्वेसन। ल इङ्ग्लिसमा हाम्रो राजु श्रेष्ठ सर हुनुहुन्छ है। सर म ओल्ड स्कुल यहाँनिर ओल्ड स्टुडेन्टलाई बोथ पेपरमा यही 2000 डिस्काउन्ट, फर्स्ट पेपर मात्र पढ्नुहुन्छ भने 3500मा हुन्छ ओल्ड स्टुडेन्टलाई।
2500। यो 500 डिस्काउन्ट हुन्छ ओल्ड स्टुडेन्टलाई, यहाँनिर हो डिस्काउन्ट ओल्डलाई। दुइटै पेपर पढ्दाखेरि त 2000 रुपियाँ डिस्काउन्ट अलरेडी छ, कता डिस्काउन्ट हुन्छ अर्को? ओके सर, मेरो ब्याचलर माइनर पपुलेसन हो। सीमा खुलालजी, तपाईँले सोसल दिन पाउनुहुन्छ। मावि पढ्नेले निमावि पढ्न पाइन्छ? अब त्यो भर्ना गर्दाखेरि तपाईँले निमावि भन्नुभयो भने पाउनुहुन्छ, नभए जेलाई भन्नुहुन्छ त्यही पढ्न पाउनुहुन्छ। निमावि म्याथको फर्स्टको फर्स्ट र सेकेन्डको सबैको जे जे सुकै विषय पढे पनि 5000मा बोथ पेपर हो, सिद्धियो। यो हाम्रो साइन्स भए 10,000, नेपाली भए 5000, के हो र सबै एउटै विषय हो, पढाउने सर उस्तै हुन्, फी सबैको एउटै हो। म्याथ भए 10,000 फी लाग्ने, नेपाली भए 5000 फी लाग्ने, त्यस्तो हुँदैन। सबै सरहरूको लगानी बराबर छ, सरहरूको मेहनत बराबर छ, त्यसैले सबैको फी त्यही 5000 रुपियाँ मात्र हो। फेरि 5000 मात्र हो, नो हिडन। त्यहाँ लुकेर अर्को यसो गर्न चाहिँ यति चाहिन्छ भनेर भन्दैनौँ हामी, सिद्धियो। 5000 पे गरेपछि सबै त्यसैभित्र पाइयो, कुरै छैन। आरसी सरको चाहिँ अहिले चाहिँ 4वटा क्लास छ दिनमा, अधिकृतलाई, बढुवालाई, टिएससीलाई 3टा, अनि एउटा चाहिँ विद्यालय निरीक्षकको थर्ड पेपर गरेर 4वटा क्लास छ। त्यही भएर अहिले प्रासको अलि पछि हुन्छ सरको है, तपाईँहरूको भ्याकेन्सी आइसकेपछि प्रासको क्लासहरू हुन्छ आरसी सरको। ओके, मध्य प्रदेशमा फर्स्ट पेपरमा पास हुन्छ? कहाँ फर्स्ट पेपर मात्र हुन्छ, फर्स्ट पेपर पास भएपछि सेकेन्ड र थर्ड दिने मध्य प्रदेशमा। साइन्सको सेकेन्ड पेपरमा हाम्रो मोहन भण्डारी सर, त्यसपछि हाम्रो कुलचन्द्र अधिकारी सर, विष्णु सरले पढाउनुहुन्छ। लास्ट इयर हाम्रो बेस्ट रिजल्ट हो, लास्ट इयर मावि निमाविमा बेस्ट रिजल्ट हो। हजुरहरूले ढुक्क भएर जोइन गर्दा हुन्छ। ओके, शिक्षा अधिकृतको 3टा पेपर हुन्छ। माइनर बिएड हेल्थ छ भने सोसल दिन पाइन्छ। बसेर जवाफ दिउँ, बसेर जवाफ दिउँ है त। ल, तपाईँहरूको प्रश्न जिज्ञासा आइरहेछ, म किन इन्ड गर्थेँ त, म फुर्सदमै छु त एकछिन। लु लेख्नु त, कोसीको भ्याकेन्सी आयो नि, प्रासको आयो आयो आयो, कोसीको भ्याकेन्सी आयो, क्लास सुरुवात भइसक्यो। भने त देवकुमारी यादवजी शिक्षा अधिकृतको 3टा पेपर हुन्छ। सर मावि निमाविको प्रथम पत्रको शुल्क छुट्टा छुट्टै हो? होइन मिना सिंहजी, फर्स्ट पेपर यो मावि निमावि जे पढे दुइटै पढे पनि यही 4000 हो। मावि निमाविको दुइटै मावि निमाविको फर्स्ट पेपरको 4000 फी हो। मावि पढे पनि निमावि पढे पनि दुइटै पढे पनि त्यही हो फी। शिक्षा अधिकृतमा आरसी सरले पढाउनुहुन्छ मजाले। फर्स्ट पेपर आरसी सरले पढाउनुहुन्छ, थर्ड पेपर आरसी सरले पढाउनुहुन्छ, सेकेन्ड पेपर इन्द्र भट्टराई सरले पढाउनुहुन्छ। पार्वती पर्वराज नेउपानेज्यू, रोकाज्यू, प्रावि खुल्दैन। मेजर स्वास्थ्यले सामाजिक पाउँछ माविमा? पाइन्छ। एजुकेसन पढाइ हुनु पर्यो, एजुकेसन पढेको हुनु पर्यो है। म यहीँ छु। हेलो, म्याथ सेकेन्ड पेपर कुन सरको? म्याथको हाम्रो Ramprasad Dulal sir. Sir BEd minor Nepali हो, नेपाली दिन मिल्छ? किन नमिल्नु, मजाले मिल्छ। मावि ढुक्कैले खुल्छ विजय मण्डलजी। +2 म्याथले सोसल दिन पाइन्छ सर? पाइँदैन। सर मेरो लाइसेन्सको रोल नम्बर कलरमा मिस्टेक भयो, नाम आउँछ कि? गोलो लाउँदा मिस्टेक भए भए आउँदैन नाम। आइक्यू क्लासलाई अहिले किन हतारिनु भएको छ र? मैले बिबिएसबाट मावि लाइसेन्स निकालेको छु, मास्टर्समा मैले रुरल डेभलपमेन्ट गरेको छु, अब कुन सब्जेक्ट पाइन्छ? तपाईँले त एकाउन्ट र इकोनोमिक्स मात्र पाउनुहुन्छ। सर मेजर नेपाली र पेडागोजी एजुकेसन पढेकोले सोसल पाउँछ? पाउँदैन, नेपाली मात्र पाउँछ। सर अहिलेको लाइसेन्सको इक्जाममा पोइन्ट छ कि नाइ? के भनेको? ए माइनस पोइन्ट छैन, छैन, माइनस पोइन्ट छैन। प्रासको बुक हाम्रै सरहरूको छ, बेस्ट छ, लिनुहोस् हेरिटेज पब्लिकेसनमा।
लुम्बिनी प्रदेशको अब प्रासको भ्याकेन्सी त्यो त मलाई के थाहा हुन्छ र। सुब्बाको अनलाइन क्लास छ। निमावि सेकेन्ड सोसल पे कसले हुन्छ? Shant Kumar Chauhan, best teacher on the town है। शान्त कुमार चौहान सर चाहिँ best teacher on the town. Last year social Ambition गुरुमा पढेको साथीहरूलाई सोध्ने कस्तो पढाउनुहुन्छ सरले भनेर। एकजनाले कम्प्लेन गर्नुभयो भने फेरि हामी त्यसको जवाफ दिन्छौँ छुट्टै। त्यतिसम्म चाहिँ ढुक्कै भएर पढ्नुहोस्। नेपालीमा देवी सर। शिक्षा अधिकृतको रकम कति हो? यहाँ शिक्षा अधिकृतको फी यहाँ। टिएससी फर्स्ट पेपरको कुन कुन टाइममा हुन्छ? बिहान 5 बजे, त्यस बिहान 5 बजीदेखि 8 बजीसम्म, त्यसपछि बेलुका 5:30 बजीदेखि 9 बजीसम्म। ऱ्यापिड फायर सकिएर थकाइ मारिरहेको छु म त। सर कमर्समा 12 पास गरेकोले टिचरको लाइसेन्स दिन पाउँदैन, 10 महिने तालिम गर्नुपर्छ सर, जानकारी पाउँ। 10 महिने तालिम दिनुपर्छ, तर अहिले 10 महिने तालिम दिने कोही पनि छैन। सिग्नेचर मिस्टेक भएर केही हुँदैन। बिबिएस गरेकोले लाइसेन्स दिन मिल्छ सुरक्षा साङपाङजी। सर मध्य प्रदेशको शिक्षा अधिकृतको सिलेबस कस्तो छ? यहाँ हामीले पेजमा आएर हालेका छौँ, हेर्नु। सङ्घीय अनुदान टिचरले महँगी भत्ता पाउँछ कि पाउँदैन? पाउँदैन। मध्य प्रदेशको शिक्षा अधिकृतको सिलेबस भनिहालेँ। निमावि त मजाले खुल्छ। प्लस 2 एजुकेसनबाट इङ्ग्लिस र इकोनोमिक्सले सोसल दिन मिल्छ, मिल्छ। शिक्षा पढायो होइन त, हो मिल्यो मिल्यो। सेकेन्डरीको इक्जाम के अरे भ्याकेन्सी यो फर्स्ट विकमा भइहाल्छ। सर एम्बिसन गुरु हिजोदेखि खुल्न मेरो एपमा के भयो? ए एप अनइन्स्टल गरेर इन्स्टल गर्ने Savitri Joshiji. I don't know who is he. Usmani Pun Magarji. सोसलको कुन सर हो? शान्तकुमार चौहान सर। मैले त मावि र निमाविको 5000 पठाइसकेँ, अरूले त 4000 भन्नु त भयो त सर भन्नुभएको छ। फर्स्ट पेपर 4000, तपाईँले पढ्ने बेलामा 5000 थियो होला फी, तपाईँले तिर्ने बेला 5000 हुनसक्छ, एक महिना अगाडि 5000 थियो। सोसलमा शान्तकुमार चौहान सर। टिएससीको फी यहाँनिरै, यो टिएससीको फी। ओके, ल अहिलेलाई छुटौँ है त, thank you. हाजिरै नगरिकन किन इक्जाम दिनुभयो हौ?